प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव अब संसदको सम्पत्ति। चैतभित्र मेलम्चीको पानी काठमाडौँ पुर्याउनु पर्ने खानेपानी मन्त्री उमाकान्त चौधरीको भनाई। स्थानीय चुनावमा पनि गठबन्धन हुने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको दावी। महानगरसँग नीति, कार्यक्रम र बजेट प्रशस्त रहेको काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको भनाई। कांग्रेस चुनाव प्रचार अभियानमा खटिने अधिकांश नयाँको परीक्षणकाल। नयाँ शैक्षिक सत्रको लागि वैशाखमा भर्ना र जेठ 1 गतेदेखि कक्षा सुरु हुने। विदेशमा नेपाली ठग्नेलाई इन्टरपोलको सहयोगमा कारवाही गर्ने तयारी। नागरिकता अध्यादेश सम्बन्धी विवाद संवैधानिक इजलासमा। होलीको अवसरमा यात्रुलाई घरमाथिबाट फोहोर पानी र लोला हान्नेलाई कारवाही। अर्थले आगामी वर्षको बजेटका लागि माग्यो सरकार ओलाबाट सुझाव। बिरामीको पेटबाट निकालियो फलामको सिक्री र पेटीको बकल। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा एमालेमा प्रवेश गर्ने। चलचित्र 2 नम्बरीमा सौगातको प्रवेश, फिल्म तिहारमा रिलिज हुने। शान्तिवार्ता सफलतातिर गएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। सोमालियामा खडेरीका कारण 69 लाख मानिस प्रभावित, सहयोगका लागि आग्रह। र महिला विश्वकपमा इङ्ल्यान्डद्वारा भारत पराजित। संघीय संसदीय सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको छ। सरकारले गैरातीदेखि संघीय संसदको अधिवेशन अन्त्य गरे सँगसँगै अब प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको हो। संसदमा छलफल नहुँदै अधिवेशन अन्त्य भएपछि धेरै मानिसहरू प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको दर्ता के हुन्छ भन्ने कौतूहलतामा छन्। यस सन्दर्भमा प्रवक्ता पाण्डेले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्ताव संसदमा दर्ता भइसकेको र अब सैद्धान्तिक रूपमा संसदहरूले छलफल गर्ने र आफ्ना विचार प्रस्तुत गरेपछि महाभियोग सिफारिस समितिमा गएर अनुसन्धानका कामहरू अगाडि बढ्ने बताउनुभयो। उहाँले महाभियोग प्रस्तावमा दर्ता भएका 21 बुँदाको सन्दर्भमा छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया रहे पनि अब संघीय संसद अधिवेशन अन्त्य भए सँगसँगै महाभियोग प्रक्रिया संसदको समितिको सम्पत्तिको रूपमा रहने बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही चैतभित्र मेलम्चीको पानी काठमाडौँ पुग्ने गरी काम गर्न मेलम्ची खानेपानी विकास समिति तथा सम्बद्ध सबै निकायलाई निर्देशन दिनुभएको छ। बुधबार सुन्दरी जल सुरुङ हुँदै मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल अवलम्बनका लागि पुग्नुभएका मन्त्री चौधरीले जनशक्ति तथा अन्य प्राविधिक सहयोग थप आवश्यक परे सरकारले सहयोग गर्ने भन्दै चैतसम्म जसरी पनि पानी काठमाडौँ पुर्याउने सरकारी लक्ष्य पूरा गर्न खानेपानी विकास तथा ठेकेदार कम्पनी सिनो हाइड्रोलाई निर्देशन दिनुभएको हो। मन्त्री चौधरीसँगै हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा, मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेल लगायतको पनि सहभागिता रहेको थियो। निरीक्षणका क्रममा मन्त्री चौधरीले केही दिन अगाडिदेखि ठेकेदारले केही समय काम रोकेको भन्दै उहाँले भुक्तानी समयमा नै गर्न सरकार तयार रहेको तर कुनै पनि बहानामा काम ढिलाइ हुने काम भने गर्न नहुने बताउनुभयो। मन्त्री चौधरीले डलरमा रकम भुक्तानी गर्न केही समय लागेको तर नेपाली रुपैयाँ सरकारले ठेकेदारलाई सम्झौता अनुसार भुक्तानी गरिरहेको पनि त्यस अवसरमा स्पष्ट पार्नुभयो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आगामी निर्वाचनमा आफ्नो पार्टीले मुद्दा र आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने बताउनु भएको छ। एकीकृत समाजवादीकी सचिव उहाँले निर्वाचनमा गठबन्धन बनाएर चुनावमा जाने बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिव समेत रहनुभएकी मन्त्री झाँक्रीले एक कार्यक्रममा बोल्दै आगामी निर्वाचनसम्म गठबन्धन कायम रहने बताउनु भएको हो। उहाँले भन्नुभयो, गठबन्धन मुद्दा र आवश्यकताका आधारमा हुन्छ। एउटा मुद्दा र परिस्थितिले आज हामी एक ठाउँमा छौँ। गठबन्धन दुईवटा पक्षलाई आवश्यक छ, त्यसकारण हामी गठबन्धन गर्छौँ। गठबन्धनलाई प्रभाव पार्ने खालको अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्देशन दिँदै उहाँले यस्ता खालको अभिव्यक्तिले समाजमा राम्रो सन्देश नजाने बताउनुभयो। उहाँले आगामी दिनमा पनि मिलेर सरकार बनाउनु पर्नेमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरसँग नीति कार्यक्रम र बजेट प्रशस्त रहेको बताउनु भएको छ। बुधबार मेयर शाक्यले काठमाडौँ महानगरपालिकाको माइतीघरमा रहेको आकाशे पुलको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। मेयर शाक्यले महानगरसँग नीति कार्यक्रम र बजेट प्रशस्त रहेको तर सडकमा पेटी सानो भएका कारण केही ठाउँमा पुल निर्माण गर्नुपर्ने समस्या रहेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, महानगरसँग नीति पनि छ, कार्यक्रम पनि छ र बजेट पनि छ, तर सडकको पेटी साँघुरो भएको हुनाले कहाँ राख्ने भन्ने समस्या छ। आवश्यक ठाउँमा वडा अध्यक्षले सिफारिस गरे अनुसार आकाशे पुल बनाउन हामी तयार छौँ। मेयर शाक्यले आकाशे पुल निर्माण अभियान अन्तर्गत हरेक वर्ष महानगरले 8-9 करोड रुपैयाँ बजेट छुट्याएको र आवश्यक ठाउँ हेरेर पुल निर्माण पनि गरिरहेको बताउनुभयो।
नेपाली कांग्रेसले चुनाव प्रचार अभियानमा पार्टीका धेरैजसो नयाँ केन्द्रीय सदस्यलाई खटाएको छ। पार्टीका पदाधिकारी, केन्द्रीय कार्य सम्पादन समिति सदस्य र प्रतिनिधि सभा सदस्य बाहेकका केन्द्रीय सदस्यलाई चुनाव प्रचारमा 77वटै जिल्लामा खटाइएको छ। पदाधिकारी, कार्य सम्पादन समिति सदस्य र शीर्ष नेताहरू आफ्नो इच्छामा अभियानमा सहभागी भएका छन्, तर प्रतिनिधिकै रूपमा पार्टीले खटाएका नयाँ केन्द्रीय सदस्यका लागि भने यो परीक्षणकै रूपमा रहेको छ। पार्टीको विभिन्न भातृ तथा शुभेच्छुक संघ संस्था विभिन्न जिम्मेवारी पूरा गर्दै केन्द्रीय सदस्य बन्ने पनि पार्टी राजनीतिकमा भने अनुभव नभएको उनीहरूको भनाइ छ। कांग्रेसले चुनावमुखी अभियानमा आफ्नो पक्षमा जनमत बढाउने प्रयास गर्न लागेको हो। केन्द्रीय प्रतिनिधिहरूले जिल्ला कार्य समितिले आयोजना गरेका कार्यक्रम मार्फत पार्टीको केन्द्रीय उद्देश्य प्रकाश पार्नेछन् भने जनता र कार्यकर्तालाई नागरिक र लोकतान्त्रिक अधिकार अर्थात् मताधिकार प्रयोग गर्न प्रेरित गर्नेछन्। कांग्रेसले स्थापनाकालदेखि नै गरेको राजनीतिक विकास निर्माण सम्बन्धी देश र जनताको हितका लागि गरेका कामबारे प्रचार प्रसार गर्ने केन्द्रीय प्रतिनिधिको जिम्मेवारी अन्तर्गत पर्छ। सरकारले 2079 सालको नयाँ शैक्षिक सत्र आगामी जेठबाट थाल्ने निर्णय गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार आगामी चैत मसान्तरसम्म पठनपाठन हुने र वैशाखमा नै परीक्षा र नतिजा प्रकाशन गर्नुपर्नेछ। जेठ 1 गतेबाट कक्षा सञ्चालनका लागि नयाँ भर्ना वैशाखमै थाल्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आग्रह गरेको छ। कतिपय विद्यालयले चैतमै विद्यालयको अन्तिम परीक्षा सञ्चालन गर्ने गरी सूचना निकालेको गुनासो आएकाले चैत महिनाभर शिक्षण सिकाई क्रियाकलाप गर्न आग्रह गरिएको छ। सोको अनुगमन जिल्ला स्तरीय शिक्षा विकास तथा समन्वय इकाइले गर्नुपर्ने जनाइएको छ। चैतमा परीक्षा सञ्चालन गर्दा बालबालिकाको पढाइ प्रभावित हुने भएकाले पनि विद्यालय तहका परीक्षाका कार्यतालिकाहरू नराख्न र अन्य प्रतियोगितात्मक कार्यहरू पनि नगर्न र वैशाखमा मात्रै आयोजना गर्न आग्रह गरिएको हो। अब कुनै पनि नेपाली विदेशमा ठगिएमा अपराधीलाई कारवाही गर्न अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलले सहयोग गर्ने भएको छ। संयुक्त अरब इमिरेट युएई भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले यसबारे जानकारी दिनुभएको हो। मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानूनको तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपालीलाई युएई लैजाने कार्यमा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन इन्टरपोलको सहयोगमा युएईबाट नेपाल झिकाउने तयारी गरिएको बताउनुभयो। वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अगाडि बढाएको बताउनुहुँदै उहाँले गैरकानूनी काम गर्ने नेपालीहरू विदेशी भूमिमा पनि नजोगिने बताउनुभयो। नेपाली नागरिकलाई युएईमा अल्पत्र पार्ने संस्था वा व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनु पर्ने र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारेमा मन्त्री श्रेष्ठले नेपाली समुदायबाट सुझाव लिनुभएको थियो। उहाँले इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारवाहीको दायरामा ल्याउन लागि बताउनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता अध्यादेश सम्बन्धी विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई तोकिएको छ। जेठ 2078मा तत्कालीन सरकारले नागरिकता ऐनलाई संशोधन गर्न अध्यादेश ल्याएको थियो, तर संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएको भन्दै कानून व्यवसायीले सर्वोच्चमा रिट दायर गरेका थिए। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले महत्वपूर्ण विषयमा संसद छलेर कानून बनाउने उपयुक्त नहुने भन्दै उक्त अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। सो मुद्दा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वरप्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराई सम्मिलित संवैधानिक इजलासमा तोकिएको हो। नागरिकता अध्यादेशको विरोधमा त्यतिबेला फरक फरक 6वटा मुद्दा परेका थिए। होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुले विशेष सुरक्षा योजना बनाएको छ। होलीको समयमा भेटभाट गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्थाभन्दा बढी प्रहरी परिचालन गर्ने गरी योजना बनाएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले बताउनुभयो। उहाँका अनुसार यसपालि होलीमा कम्तीमा पनि 13 ठाउँमा विशेष कार्यक्रम हुँदैछन्। यसलाई लक्षित गरेर 1649 जना प्रहरी जनशक्ति खटिनेछन्। उहाँका अनुसार 25वटा मोबाइल टोली, 37 पैदल गस्ती, 87 क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ हुनेछ। 26 टोलीलाई सादा पोसाकमा खटाइनेछ भने 45 जना सिनियर प्रहरी अधिकृत होलीको सुरक्षा व्यवस्थापनमा खटिनेछन्। उहाँले भन्नुभयो, गत वर्ष प्रहरीले कोरोना महामारीका कारण भिड जम्मा गरेर होली खेल्न रोक लगाएको थियो। यसपालि भने होली खेल्न बाधा नभए पनि कोही इच्छा विपरीत जबरजस्ती रङ दले कानूनी कारबाही हुने एसपी मौलीले बताउनुभयो। उहाँका अनुसार कसैलाई फोहोरको पानी वा केमिकल सहितको रङ छ्यापेको पाइएमा पनि पक्राउ गरेर कारबाही गरिनेछ। मादक पदार्थ एवं लागु औषध सेवन गरेर होली नखेल्न र सवारी साधन नचलाउन पनि सर्वसाधारणहरूलाई अपील छ। उहाँले भन्नुभयो, चाडपर्वको समयमा प्रहरी नियन्त्रणमा सवारी नियन्त्रणमा पर्न नपरोस् भन्ने सर्वसाधारण आफै सचेत भइदिन हुन अपेक्षा गर्छौं, उहाँको आग्रह छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 79-80 को बजेट निर्माणको क्रममा सरकारवालाबाट सुझाव संकलन थालेको छ। मंगलबार एक सूचना निकाल्दै मन्त्रालयले बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी प्रायोजनका लागि सरकारवालाबाट सुझाव माग गरेको हो। आर्थिक वर्षको बजेट तथा कार्यक्रममा समावेश गर्न उपयुक्त हुने विषयमा विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विज्ञ, राजनैतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, त्यसैगरी कर्मचारी, सञ्चार जगत र आम नागरिकहरूले चैत मसान्तरभित्र यस्तो सुझाव दिन सक्नेछन्। मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसन ट्याब मार्फत वा budgetsuggestion@mof.gov.np मार्फत समेत पठाउन सकिने भएको छ। आर्थिक वर्षको बजेट 15 जेठमा संसदमा प्रस्तुत गर्नुपर्नेछ। यसका लागि अर्थ मन्त्रालयले सरकारवालासँग भौतिक उपस्थितिमा समेत सुझाव थालेको छ। नोबेल मेडिकल कलेज विराटनगरमा चिकित्सकले बिरामीको पेटबाट फलामको सिक्री र कम्मरमा बाँधेको पेटीको बकल निकालेको छ। भोजपुरको भोजपुर नगरपालिका 12 का 21 वर्षका युवकको शल्यक्रिया गरी सिक्री र बकल निकालिएको हो। नोबेल मेडिकल कलेज विराटनगरका प्रबन्धक नारायण दाहालका अनुसार 21 वर्षका युवकले सुरुमा फलामको सिक्री र पछि पेटीको बकल निलेका थिए। सिक्री उनको पेटमा थियो, बकल भने खाना नलीमा अड्किएको थियो। मर्छु भन्दै ती युवकले सिक्री र बक्कल निलेको पाइएको छ। बक्कल र सिक्री निलेपछि उनको स्वास्थ्य अवस्था गम्भीर बनेको थियो। नोबेलका शल्य चिकित्सक डाक्टर ध्रुवनारायण शाह र मोहन खड्का सहितको टोलीले एन्डोस्कोपी विधि मार्फत बक्कल बिरामीको मुखबाट र सिक्री दिशा नलीबाट निकालेको बताएका छन्। उपचारपछि ती युवक घर फर्किएको पनि उनको भनाइ छ। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा नेकपा एमालेमा प्रवेश गर्नुहुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर 9 वैशाखमा उहाँ एमालेमा प्रवेश गर्न लागेको नेकपा एमाले स्रोतले जनाएको छ। एमाले स्रोतका अनुसार वैशाख 9मा करिश्मासँगै अरू पार्टी छाडेर आएकाहरू प्रवेश गर्नेछन्। अभिनेत्री मानन्धरले स्थापना दिवसका अवसरमा पार्टीमा प्रवेश गर्ने कार्यक्रम राख्ने जानकारी आएको बताइएको छ। अभिनेत्री मानन्धर नयाँ शक्ति पार्टीबाट राजनीतिमा सक्रिय हुनुभएको थियो। फिल्म 2 नम्बरीमा पल शाहको स्थानमा अर्का अभिनेता सौगात मल्लको प्रवेश भएको छ। साथै आगामी कार्तिक 4 गते तिहारको छेकोमा फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। प्रस्तुतकर्ता किरण नेपालीले चैत 15 गतेदेखि फिल्म छायाङ्कन सुरु हुने बताएका हुन्। कलाकार, पटकथा र निर्माताले लाइन अपमा हेरफेर गरेपछि फिल्मको पुनः छायाङ्कन गर्न लागि हो। 2 वर्ष अगाडि फिल्मको छायाङ्कन गर्दा पल शाहको मुख्य भूमिका थियो, तर कोरोना महामारीले बीचैमा छायाङ्कन रोक्नु पर्यो। पल यति बेला प्रहरी हिरासतमा रहेकाले पनि निर्माण टिमले उनको ठाउँमा अभिनेता सौगातलाई अनुबन्धित गरेको हो। सौगात आबद्ध भएसँगै फिल्मका मुख्य कलाकारहरूको लाइन अप पूरा भएको छ। फिल्मका निर्देशक दिपेन्द्र लामा हुन्। फिल्ममा दयाङ राई, सौगात मल्ल, वर्षा राउत, उगेन छेदेन लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। चलचित्रले मित्रताको कथा प्रस्तुत गर्नेछ। फिल्ममा गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङे र अमला देवी राईले लगानी गरेका छन्। कार्यकारी निर्माता सरोज नेपाली हुन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ता सफलतातिर उन्मुख भएको बताउनु भएको छ। भिडियो सन्देशमा राष्ट्रपति जेलेन्स्कीले चलिरहेको वार्ता यथार्थपरक बन्दै गएको र सहमतिका लागि भने अझै केही समय चाहिने बताउनु भएको बीबीसीले जनाएको छ। फेसबुकमा पोस्ट गरेको भिडियो सम्बोधनमा उहाँले रुसमाथि विजय प्राप्त गर्नका लागि वार्ता टोलीसहित सबै युक्रेनी नागरिकहरूको एकीकृत प्रयास चाहिने बताउनु भएको छ। रुसले वार्तामा युक्रेनले सार्वजनिक रूपमा नै सैन्य गठबन्धन नेटोमा सामेल नहुने घोषणा गर्नुपर्ने र डोनेट्स्क, लुहान्स्क र क्राइमियालाई औपचारिक रूपमा नै युक्रेनले आफूबाट छुट्याएका प्रान्तका रूपमा स्वीकार गर्नुपर्ने माग गरेको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले हिजो आफ्नो देश अब नेटोमा सामेल नहुने बताउनु भएको थियो। यसैबीच युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई भेट्न तीनवटा छिमेकी देशका प्रधानमन्त्रीहरू सुरक्षा चुनौतीका बीच राजधानी किपमा पुग्नु भएको थियो। पोल्यान्ड, स्लोभेनिया र चेक गणतन्त्रका प्रधानमन्त्रीहरू किप पुगेर जेलेन्स्कीसँग भेट गरेको बीबीसीले जनाएको छ।
सोमालिया सरकारले लामो खडेरीका कारण 69 लाखभन्दा धेरै मानिस प्रभावित भएको भन्दै मानवीय सहयोगका लागि विश्व समुदायसँग अपील गरेको छ। प्रधानमन्त्री मोहम्मद रोब्लेलले एउटा विज्ञप्ति निकालेर खडेरीको अवस्था नाजुक हुँदै गएकाले सहयोग छिटो पुर्याउन दाताहरूलाई आग्रह गर्नुभएको समाचार संस्था सिन्हाले जनाएको छ। प्रभावित मध्ये 26 लाख मानिस एक छाक जुटाउन मुस्किल अवस्थामा रहेको विज्ञप्तिमा उल्लेख छ। खडेरीका कारण 95 लाखभन्दा धेरै पशु चौपाई प्रभावित भएका छन्। बितेका 3 दिनदेखि सोमालियामा खासै पानी परेको छैन। सोमालियामा सन् 2011 को अनिकालपछि देशमा सबैभन्दा ठूलो खडेरीको सामना गर्नु परेको प्रधानमन्त्री रोब्लेलले बताउनु भएको छ। आईसीसी एकदिवसीय महिला विश्वकप क्रिकेटमा भारतले प्रतियोगिताको चौथो खेलमा दोस्रो हार बेहोरेको छ। माउन्ट मानगुनुआईमा भएको खेलमा इङ्ल्यान्डले भारतलाई 4 विकेटले पराजित गर्दै पहिलो जित निकाल्यो। लगातार 3 खेलमा हार भोगेको इङ्ल्यान्ड अन्तत चौथो खेलबाट 2 अङ्क जोड्न सफल भयो। टस हारेर पहिलो ब्याटिङ गरेको भारतले 36.2 ओभरमा अल आउट हुँदै 134 रनमा समेटिएको थियो। भारतका लागि ओपनर स्मृति मान्दनाले 35 रन बनाउनु सर्वाधिक रह्यो। यस्तै रिचा घोषले 33 रन बनाउँदा हरमनप्रीत कौरले 14 रन बनाएकी थिइन्। यस्तै थप दोहोरो स्कोरको रूपमा 9 नम्बरमा ब्याटिङका लागि आएकी झुलुनले 20 रन जोडेकी हुन्। 135 रनको सामान्य स्कोर पछ्याएको इङ्ल्यान्डले उक्त लक्ष्य 112 बल बाँकी छँदा 6 विकेट गुमाएर पूरा गरेको थियो। इङ्ल्यान्ड खराब सुरुवातका बावजुद पनि मध्यक्रममा सम्हालिँदा जित निकाल्न सफल भएको छ। 4 रन जोड्दा 2 विकेट गुमाएको इङ्ल्यान्डले त्यसपछि भने केही सम्हालियो। उसका लागि कप्तान हेथर नाइटले 53 रनमा अभिजित खेल खेलेकी हुन्। यस्तै भारतका लागि मेघाले 3 विकेट लिँदा अन्य बलरको प्रदर्शन भने औसत रहेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।